So hello guys, welcome to my new vlog and new days होइन। सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो आज म चाहिँ कमाइदातिर चल्दिन लागेको। कमाइदातिर थोरै सामान किन्नु थियो होइन, अनि त्यसपछि थोरै केही खानेकुराहरू पनि किन्नुपर्ने थियो। सकेको छ, मासु सासु सकेको थियो, त्यही भएर मासु लिन चाहिँ कमाइदातिर चल्ने भन्ने मेरो प्लान छ होइन। सो अब कमाइदो गएर कमाइदोबाट आएर मासु बनाएर टक्क खाने हो होइन। सो आज चाहिँ मेरो काम बिदा, स्कुल पनि बिदा। सो आज त्यही भएर रमाइलो भइरह, मौसम पनि राम्रै भइरह। के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अब अप्रिल इन्टेकको स्टुडेन्टहरू पनि आउँदै हुनुहुन्छ होला। सो तब उहाँहरूलाई सबैजनालाई welcome छ होइन, जापानमा चाहिँ welcome छ। सो दुःख हुनेवाला छ, धेरै मेहनत गम्पाते दुःख गर्छु भनेर आउनुहोस् अनि गाम्पाते गर्नुहोस् है, गाम्पाते गर्नुहोस्, गाम्पाते। सो अनि सबैजना दुःख गर्न आउनुहोस्। कसैलाई कामसाम चाहिन्छ भने, यताउता चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई मेरो इन्स्टाको आइडी बायोमा राखिदिनेछु होइन। त्यहाँदेखि चाहिँ मलाई कामको लागि केही आवश्यकता पर्छ होइन, दुःखै पर्छ भने मलाई सम्झिन सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई भनेको जति चाहिँ गर्न नसके पनि थोरै तर काम मिलाउने प्रयास चाहिँ गर्छु होइन। अनि अर्को कुरा, तपाईँहरूलाई एउटा कुरा थाहा छ, तपाईँहरू जापान आइसकेपछि तपाईँले 0% ब्याजमा आइफोन 17 प्रो म्याक्स लिन मिल्छ। कसरी भन्नुहुन्छ भने पहिला फर्स्ट अफ अल तपाईँले सिम चाहिँ राकुटेनमा चेन्ज गर्नुपर्ने हुन्छ र राकुटेनको सिम क्रेडिट कार्ड अप्लाई गर्नुपर्ने हुन्छ र क्रेडिट कार्ड अप्लाई गरिसकेपछि त्यस क्रेडिट कार्डबाट 0% ब्याज 4 वर्षसम्म मस्त होइन, 6000 7000 तिर्ने महिनाको मस्त आइफोन 17 प्रो म्याक्स लिन सक्नुहुन्छ है। तपाईँलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नु हुन सक्नुहुन्छ है। अनि क्रेडिट कार्ड, मेन कुरा क्रेडिट कार्डको फाइदा भने के छ भनेपछि होइन, क्रेडिट कार्ड झिकिसकेपछि क्रेडिट कार्डको फाइदा चाहिँ के छ भनेपछि मेन होइन, आफूसँग अब जापानमा समस्या पर्दैन भन्ने हुँदैन होइन। यहाँ हरेक कुरामा, हरेक बाटोमा, हरेक पाइला पाइलामा समस्याहरू आउँछ होइन। त्यस्तो समस्याहरूलाई समाधान गर्नका लागि क्रेडिट कार्डको आवश्यकता पर्छ क्या हामीलाई। किनभने अब भने टाइममा पैसा हुँदैन, यहाँ मागेर कसैले दिने पनि दिँदैन होइन। त्यही भएर एकदमै आवश्यकता पर्छ क्या। अब कहिलेकाहीँ अब पैसा फ्याट्ट नहोला गोजीमा होइन, कहिलेकाहीँ भोगे बस्ने सिचुएसन पनि आउनसक्छ। त्यही भएर क्रेडिट कार्ड अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई मेरो इन्स्टाग्रामको आइडीको लिङ्क दिन्छु, त फलो गरेर तपाईँहरू आउन सक्नुहुन्छ। क्रेडिट कार्ड फाइदा छ धेरै, तर बेफाइदा पनि छ है, धेरै खर्च हुन्छ। मैले लगेको धेरै खर्च अलि बढी भएको थियो पहिला महिना, त्यहाँदेखि चाहिँ मैले अलि खर्च कम गर्न सुरु गरेको छु होइन। म अरूको यदि मसँग पैसा छैन भने चाहिँ म अरूलाई त्यो ए मलाई पैसा ल्याऊ यताउता ल्याऊ भन्न म जाँदिनँ कि, किनभने सो क्रेडिट कार्ड आइसकेपछि चाहिँ र एकदम आफूलाई समस्या परेको बेला चट्टै युज गर्न मिल्यो, एकदम राम्रो छ है। तर अहिले त तपाईँहरूले अब कुनै कुराको मानौँ यो महिना तपाईँहरूले 10,000को सपिङ गर्नुभयो होइन, 10,000को खाइमना गर्नुभयो र खाइमना 10,000को गर्नुभयो, त्यसमा तपाईँले अब त्यो 10,000लाई 3 महिना बनाएर 3 महिनासम्म ब्याजमा तिर्छु, मतलब तपाईँहरूले एक महिना 3,000, अर्को महिना 3,000, अर्को महिना 3,000 अनि एउटा महिना 1,000 तिर्नुभयो भने यसरी तपाईँलाई सजिलो हुन्छ। 10,000 एकैचोटि तिर्नु पर्दैन क्या, त्यही भएर नि लास्टै इजी छ नि त यो कुरामा होइन। अनि तपाईँहरूले 12,000 पोइन्ट पनि पाउन सक्नुहुन्छ है, जहाँबाट तपाईँहरूले कार्डको खाइमोनो गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई खाइमोनो गर्न सक्नुहुन्छ त्यो पोइन्टले। अनि त्यही हो, कसैलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला है। कार्ड चाहिँ 100% नै आउँछ है। अनि ढुक्क भएर तपाईँले कार्ड अप्लाई गर्दा तपाईँले 100% नै कार्ड आउँछ क्या, त्यस्तो बबाल छ। यदि कार्ड आयो भने त फेरि सक्यो त होइन। अनि आफूलाई चाहिएको बेला युज गर्ने होइन। खर्च चाहिँ अलिक बेसी गर्नु भएन है, किनभने कार्ड भएपछि ए म पनि त्यस्तै गर्छु नि त, जताततै खाइदिने, जे पायो त्यही गरिदिने हुन्थ्यो। तर अहिले खर्च त अलिक कम गर्नुपर्छ। सो त्यही भएर सो आजको भ्लग चाहिँ यति नै। सबैजना राम्रोसँग अब welcome छ सबैलाई जापानमा होइन। सबै दुःख गर्छु भनेर आउनुहोस्। अनि यदि सिम चाहिन्छ भने नि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सिम तपाईँहरूले कुन सिम चाहिन्छ, म त्यो तपाईँलाई राम्रो सस्तो, एकदम सस्तो सिम प्रोभाइड गर्छु होइन। जुन सिम तपाईँले महिनामा 2500, 2600 बिल मात्रै आउँछ कि। युक्यूको सिममा आउने भनेको 5000, नर्मल 5000 आउँछ। अनि त्यही भएर युक्यू राम्रो छ, राम्रो छ, तर नेट चाहिँ मजाले चल्छ, तर महँगो छ धेरै। हामीलाई महँगो चाहियो होइन नि त होइन। रुममा वाइफाई भइहाल्छ, बाहिरतिर यसो लोकेसन हेर्दा अलिअलि आवश्यक पर्ने त हो नि। त्यही नि सिनियरहरूले सबै काम गर्छ, त्यही नि राम्रै चल्छ, अरू जस्तो हुँदैन। त्यही भएर तपाईँलाई यदि चाहिन्छ भने म मेरो इन्स्टाग्रामको अकाउन्ट हालिदिन्छु, त्यसमा तपाईँले गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। हस् त नमस्कार, आजको मेरो यति नै हो, मेरो यति भ्लग।